Hello everyone, welcome my YouTube channel. अनि म चाहिँ मनिषा गुरुङ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि एकदमै चिसो बढिरहेको छ, यहाँ चाहिँ हुस्सेलाहरू लागेको छ। अनि तपाईँहरूकोतिर कस्तो छ चिसो, कतिको बढिरहेको छ? यहाँ चाहिँ एकदम चिसो बढिरहेको छ, चिसो छ है। आज चाहिँ म यसो तोरीहरू फुलेको छ, यो फापरहरू फुलेको छ, त्यही देखाउन गइरहेको छु तपाईँहरूलाई होइन। अब कामहरू पनि खासै केही पनि छैन, त्यही यसो भिडियो लिन आँटेको छु। अनि चिसो एकदम बढेको छ, माघ महिना चिसो त भइहाल्छ। हाम्रोतिर चाहिँ चिसोमा एकदम फेरि हुस्से लागेर यहीँको यहीँ पनि केही देखिँदैन, एकदमै चिसो छ। अनि यता चाहिँ मेरो छोरी पनि सुतिरहेछ यहाँनिर, एकदमै चिसो भएर हिटर खोलिदिइरहेको। नानीलाई एकदम चिसो लाग्छ भनेर बाहिर एकदम हुस्से लागेछ नि त, हुस्से एकदम। फेरि आज त घाम पनि लागेको छैन, हुस्से लागेको छ। हुस्सेमा पनि फेरि हावा चलिरहेछ, एकदम चिसो हावा चलिरहेछ। यता चाहिँ हाम्रो छिमेकीहरू हो। यहाँ चाहिँ मैले फुल रोपेको, फुलको बिरुवाहरू भर्खर रोपेको छ। अनि यता अलिअलि अलिअलि फुलहरू हेर्नु न। अब यहाँ नानीको कपडाहरू सुकाएको छु, एकदम चिसोले गर्दाखेरि आज घाम पनि लागेको छैन नि त, त्यो भएर यहाँ अलिअलि फुलहरू छ मेरो। यहाँ सागहरू, यता हाम्रो आलुहरू छ, यता चाहिँ दालहरू छ, अनि यहाँ चाहिँ तोरी। एकदम चिसो छ हौ आज त, दिन हेर्नु न यस्तो छ हाम्रो गाउँघर। अनि यो तोरी बारी, उहाँ तल चाहिँ मकै पनि छ, मकै पनि निकै ठुल्ठुलो पो भइसकेको छ हौ। यस्तै छ, एकदमै हावा चलेर चिसोमा। त्यता दालहरू, यो चाहिँ दाल पछि अब यो त्यस्तै चैत वैशाखमा खाने हो, टिप्ने बेला हुन्छ, टिपेर। यता चाहिँ हाम्रो काइँला काकाले रोप्नु भएको यो चाहिँ मकैबारी हो। काइँला काकाहरूको मकैबारी कति धेरै छ, यहाँदेखि उहाँ परसम्म हो। अनि यो चाहिँ काका, काइँला काका र काकी चाहिँ एकदम मेहनत गर्नुहुन्छ नि त, हामी त्यस्तो गर्न सक्दैन पनि होला सायद। यति धेरै खट्नुहुन्छ, यति धेरै खट्नुहुन्छ आम्मामामा। अनि यहाँ माथि चाहिँ हामीले अलिकति एउटा एक खुट्टी तोरी, एक खुट्टी फापर छरेको छ। तोरी चाहिँ त्यस्तो राम्रो भएको छैन, फापर चाहिँ राम्रै छ। यता चाहिँ यो अरूकै हो। हाम्रो काइँला काकाको घर हो यो चाहिँ। यस्तो धुम्म छ, यस्तो चिसो छ, हावा चलिरहेछ फेरि। ओ my God, मैले चाहिँ अहिले कति दुई साढे भएको छ, 2:30देखि भिडियो स्टार्ट गरेको। खाजासाजा खाइवरी आज अब एकदम चिसो छ, त्यही भएर अल्छी गरेर बसिरहेको नि त। अनि अब नानी भएपछि खासै केही पनि भ्याइँदैन, नानीलाई हेर्दा ठिक्क हुन्छ, उसलाई खुवाउँदा ओर्दा अँ गर्छ सु गर्छ, बनाउँदा नानीको कपडा धुँदै आमाको त जिन्दगी। अब केही गर्छु भनेर नसोच्दा पनि हुन्छ। यो चाहिँ फापर यस्तो मजाले फुलेको छ।
अहिले चाहिँ काकीहरू कोही पनि हुनुहुन्न घरमा, काका पर काममा जानुभएको रहेछ। काकी चाहिँ बाख्रा लिएर जानुभएको छ उहाँ माथि, यहाँ माथि। यो चाहिँ घाँस काकाहरूले छर्नु भएको, कस्तो मजाले आएको छ घाँस पनि। यस्तै छ हाम्रो गाउँघर चाहिँ। अब हिउँदो लागेपछि त यही हो, चिसो हुस्से भनौँ के भनौँ, यस्तै छ। फुल फुलेछ है हाम्रोमा, फुल फुलेछ। यता चाहिँ हाम्रो किचन, किचनको हालत त्यस्तो छ।
अहिले चाहिँ म यहाँ माछा बनाउन लागिरहेको छु। मैले चाहिँ कहिले पनि माछा पकाएको छुइनँ अनि मलाई पकाउनु नै आउँथेन, अरूले मात्रै पकाएको देखेको। यता चिया पनि पाक्दैछ अनि अरूले मात्रै पकाएको देखेको, कहिले पनि पकाएको थिइनँ। त्यही भएर मैले आज ट्राई गरौँ न त कस्तो हुँदो रहेछ, आउँछ कि आउँदैन भनेर पकाउँदैछु। सबै कुराहरू रेडी गरेर यहाँनिर प्याज टमाटर आज चाहिँ अनि चिसोमा माछा ढेँडोसँग खाने भनेर ससुरा बा र सासु आमाले चाहिँ ढेँडो पकाउने भनेर रेडी गर्दैछन्। म चाहिँ यता यहाँनिर माछा तार्दैछु है, कस्तो हुन्छ के हुन्छ, कहिले पनि बनाएको छैन मैले, अरूले बनाएको देखेर मात्रै बनाएको, बनाउँदै गरेको। अब नजानेको कुराहरू त सिक्नु पऱ्यो नि त, त्यही भएर कस्तो हुँदो रहेछ अब नजानी नजानी भए पनि गरिदिउँ न त। अब सधैँ अरूको भरमा बसेर मात्रै हुँदैन, आफूले पनि गर्नुपर्ने हुन्छ, सबै कुरा जान्नुपर्ने हुन्छ भनेर म चाहिँ यहाँ बनाउनु ट्राई गर्दैछु।
सबै लगाएको उम्लेको छैन एकछिन।
कस्तो हुँदो रहेछ है त आज हेरौँ माछा। मैले चाहिँ लगभग तारेर पनि सकाएँ अनि अब यहाँ अलिकति चाहिँ निकाल्नु। मैले चाहिँ माछा पनि तारिसकेँ अनि यो चाहिँ सुपको लागि हो। अब माछालाई तारेर मात्रै हुँदैन, माछाको सुप पनि हो, माछालाई एकचोटि उमाल्नुपर्छ भनेर सुपको लागि हो। त्यतिकै तारेर खाँदा पनि हुन्छ हुन चाहिँ, तर हामी चाहिँ अब खानासँग खाने भनेर अब जाडो छ त्यही भएर तातो सुप खाउँ न त भनेर यसो सुप बनाउनको लागि यहाँनिर गर्दैछु। हेर्दै गर्नुहोला कस्तो हुन्छ।
मैले चाहिँ यहाँ झोल पनि लगाइसकेँ। अब यो झोल उम्लिन्जेलसम्म यहाँ अलिकति धन्दा छ र धन्दा गर्छु भनेर आइसकेँ यहाँ धन्दा गर्नलाई। सुप पनि उम्लिसक्यो अनि त्यही भएर मैले चाहिँ यहाँ सुपमा अब उमाल्नलाई माछा पनि लगाउँदैछु। अनि अब खाना पनि खाने बेला भइसकेको छ, टाइम पनि, त्यही भएर अब यो उम्लिसकेपछि चाहिँ खाना पनि खाइहाल्नु पर्ने हुन्छ, किनभने अब चिसो महिना छ, खानाहरू सबै सेलाउँछ, सेलाएपछि त मिठो हुँदैन नि त। अनि यहाँनिर मैले काटेर राखेको छु धनियाँ सोप उम्लेपछि लगाउने भनेर। अब एकैचोटि लगाइदिन्छु अनि यो उम्लेपछि रेडी हुन्छ माछा। अब म चाहिँ यसलाई एकछिन उम्लिन दिन्छु। उम्लिसकेपछि यस्तो भइसकेको छ हाम्रो माछा। अब खानाहरू खानुपर्ने हुन्छ। अब नानी अहिले उठ्छ, नानी उठेपछि फेरि खानाहरू खान ओर्न दिँदैन। यहाँनिर अब पालै पिलो खानुपर्ने हुन्छ। माछा चाहिँ यस्तो भइसकेको छ। अब आजको भिडियोलाई चाहिँ यतिमै इन्ड गर्नेछु। तपाईँहरूले सबैजनाले भिडियोहरू हेरेर साथ सपोर्ट दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।